आयो त पोर्क सेकुवा। हाम्रो फेभरेट ठाउँ म्युजिक लज। के मगाउनु लु हेर्नु। पोर्क सेकुवा हो।
RR Vlog 7.
अनुहार पनि धेरै आएको भए हुन्थ्यो नि, निन्द्रामै छ कि क्या?
अनुहार धेरै आएको नै।
हेलो हेलो नमस्ते सबैजनालाई, स्वागत छ नयाँ भिडियोमा। होप you guys सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि के भन्नु, 11 घन्टामा 22 भ्यू चाहिँ आएको रहेछ। त्यही भएर सबैजनाले कमेन्ट गरेर यस्तै खालको भिडियो बनाइदिनु भनेर पनि कमेन्ट आएको रहेछ गाइस। त्यही भएको कारणले आज पनि त्यस्तै भिडियो नबनाऊँ भनेर सोच्ने भ्लगमा छु आज म। के भन्ने है, अब धेरै कुरा गरेर त हुन्छ, तर 11 घन्टामा 22 भ्यू चाहिँ मेरो सुरु स्टार्टिङदेखि नै आएको थिएन होला। अहिले आएर यति धेरै डाउन भएको च्यानल आफैलाई चिन्ता लागिरहेछ। यो त भयो।
माया र सपोर्ट कसैको पाइएन।
गाइस आज ती कुराहरू त छोडिदिउँ, अब यस्तै हो, भ्युज आउँदैन नि, यस्तै छ। अहिले भने जाउँ अफिसतिर, बिहान बिहानको समय छ, 7:30 जति भयो अहिले। यस्तो चिसो लागिरहेछ नि, अब कपाल काटेर कस्तो देखिरहेको गाइस, कमेन्ट गरेर भनिदिनु होला। फाइनली गाडीमा आइसकिसकेँ। आमामामा चिसो त गाइस कस्तो हो। अनि मैले हिजो गाडी चार्जमा लाएर गएको थिएँ, ट्याक्क 100% भएछ। होइन अब यति भए 4-5 दिनलाई ढुक्क आनन्द रिल्याक्स हुने भयो। सो let's go अफिसतिर जाउँ। तर त्योभन्दा पहिला गाइस यो वाइफर चाहिँ चलाउनु पर्छ कि, यस्तो सिट जम्दैन भने बिहान बिहान। अफिस आएर पनि गाडी त चिरिच्याट्टै बनाइयो गाइस। मलाई सधैँ गाडी यो सफा गरिसकेपछि यस्तो लाग्छ कि आज जस्तो राम्रो त मैले हिजो गरेको थिइनँ होला जस्तो, सधैँ त्यस्तै लाग्ने हो। जस्तो अब भने खानपिनतिर लागौँ, ढिला भइसक्यो हामी गाइस। मैले जुन गाडीको भिडियो बनाएर आएको थिएँ नि, त्यही गाडीवाला मान्छे आइदिएर भने कि। हेलो हेलो, अहिले म सङ्घीय सांसद भवन बानेश्वरमा छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको भ्यू पनि एकदमै बवाल छ। अस्ति पनि मैले देखाएको थिएँ होइन, बाहिरबाट एकचोटि देखाउँ। Oh my God. Hello hello, तपाईँको भिडियो तपाईँलाई नै हालिदिने थिएँ म। के छ, ठिक छ गाडी? BMW। म आएको थिएँ आरएनजेसी, यहाँ आएपछि चाहिँ मैले दुई तिनवटा रिल्स पनि बनाएँ। अनि यो मेरो आँखामा गाजल पनि देखिराख्नु भयो होला, यो खास रिल्सकै लागि बनाएको मैले। अनि रिल्स चाहिँ कहाँ हेर्ने भन्दाखेरि युट्युबमा नि हाल्छु म सर्ट्स भिडियोहरू, तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ। नत्र भनेदेखि इन्स्टाग्रामहरू फेसबुक पेजहरू चलाउनुहुन्छ भने त्यहाँ पनि प्रशस्तै छ। RR vlog 7 page, Instagram page follow गर्न नबिर्सिनु होला, गएर भिजिट पनि गर्नु होला फुर्सदमा होइन। अनि अहिले भनेदेखि चाहिँ म यहाँ बसिरहेको छु, अब निस्किने बेला पनि भइसक्यो। अनि रिल्सहरू म एडिट गर्छु मोबाइलबाटै। अब के छ त काम होइन, बसिन्जेलसम्म गरौँ न त भन्ने कुरो मेरो। के दामी देख्दो रहेछ यार रुख फुलेर बस्दाखेरि त हो, घाम सिधै परिरह होला नि यहाँ। यस्तो तरिकाले बोल्नु पर्थ्यो कि यस्तो तरिकाले बोल्नु पर्थ्यो, यस्तो तरिकाले चाहिँ बोल्नु पर्थ्यो कि अब रिल्स बनाउने चक्करले के के भयो भयो। छोरा भोक लागेको बेलामा बदाम खायो भनेर मम्मीले खाजा हालिदिनु भएको रहेछ गाइस झोलामा। अब खानु पऱ्यो, तर यो के लाएर खाने झ्याउ लाग्छ, घाममा बसेर खानु त मजै हुन्थ्यो बदाम। अब क्यामेराम्यान भए पो मजाले छोडाएर खाएको देखाउनु। मिठो। स्याबास। खाजा खानु बित्तिकै फेरि अर्को ठाउँ, हाम्रो फेभरेट ठाउँ म्युजिक लज। के मगाउनु लु हेरौँ। मेरो त एउटा फेभरेट चाहिँ पोर्क सेकुवा हो, त्यो त मलाई चाहियो। अरू के खाने हेरौँ त। खाने बेला कहाँ गएको थियो तपाईँ चाहिँ यहाँ? के अरे यसको नाम? मैले बनाएको है भन्न। है आयो त पोर्क सेकुवा।
त्यसैलाई नै आयो नि विशेष।
बिहामा हो, चिकन हो यो। ल गाइस भट्टाभट्टी आउँदैछ है, भट्टाभट्टी। मोमो भन्नुभएको होइन, अहिले नै मोमो भन्नुभएको। कुन खाने कति खाने अब? यहाँ त अब हरि हराउ भरि भराउ त्यो म चाहिँ सेकुवाबाट गर्नु पऱ्यो। यस्तो बबाल लाग्छ कि म्युजिक लजी भन्ने बित्तिकै पुरानो भ्लगहरू पनि याद हुन्छ। यो पनि पो मेरो त नि।
नुडल्स चिकन। खानपिन सबै सक्यो गाइज, एकदमै गफ लडाएर बसिरहेको छौँ हामी लगभग आधी घन्टादेखिको। मिठो गफ भइरहेको छ, कसले कस्तो मिठो बनाउँछ घरमा खाना भन्ने कुराहरू चलिरहेको छ यहाँ। दाइ तपाईँ अल्छी होइन त लास्टै?
सबभन्दा अल्छी म चाहिँ घरमा।
अब तपाईँलाई त थाहै छँदैछ म कति साह्रो जाँगर चलाउँछु पकाएर खानुमा भन्ने कुरा। दाइ पनि पहिला एकदमै इन्ट्रेस्टेड मान्छे अरे, अहिले दाइको नाम शुभ नाम भनिदिनु न यहाँ छट्ट।
मेरो नाम चाहिँ राजेन्द्र भुजेल है। मेरो घर चाहिँ अब नुवाकोट। मेरो चाहिँ अब के भन्ने, अब तपाईँसँग भर्खरै परिचय भयो होइन, बिस्तारै अब चिनजान हुँदै जान्छ।
गाइज तपाईँहरूलाई एउटा कन्फर्म गराइदिइहालौँ, उहाँ चाहिँ कसरी जोडिनु भयो भन्दाखेरि चाहिँ मेरो पहिला एउटा साथी थियो कुशल भन्ने, कुशल गौतम भन्ने, उहाँको कुर्सीमा उहाँको अहिले रात चलिरहेछ होइन, अनि उहाँको सट्टामा उहाँ आउनुभयो। हामी उहाँ कुशल, यो भिडियो कुशलले हेर्दैछ भने तिम्रो ठाउँमा साथी आज है। अनि हामी यहाँ सँगै भेट भएर आज यहाँ रेस्टुरेन्टमा छौँ, खानपिन गरिसक्यो, गफ पनि लडाइसक्यो, अब हामी निस्किन्छौँ। अल्छी दाइ केही भन्ने खाना बनाउन अल्छी। अस्ति आजको भिडियो नि यतितिर व्यस्त गर्छु, कस्तो लाग्यो कमेन्ट गरेर जरुर भनिदिनु होला। भेट्छ हामी भोलिको ब्लगमा। Thanks for watching, good night, bye.
के दिन सक्छौ त्यही हाँसो, के हिँड्न सक्छौ त्यही बाटो।